आफ्नै फिल्मको चाहिँ जन्मकुण्डली हेर्नु भएको छ कि छैन?
फिल्मको जन्मकुण्डली जन्मेपछि हेरौँ।
तपाईँले जस्तो हस्तरेखा हेर्नुहुन्छ कि अनुहार हेर्नुहुन्छ कि जन्मकुण्डली अनुसार हेर्नुहुन्छ कि?
हजुर, मैले अनुहार पनि हेर्छु, हस्तरेखा पनि।
हजुर। गीत सुनाऊ निशानजी।
Thank you दाइ। हुन्छ दाइ, कुन सुनौँ?
शुभलभकै सुनौँ, अरू कुन सुनौँ?
हुन्छ, गाउनुहोस् न त।
साँचो कुरा हो मेरो यो, नसम्झ तिमीले गफ, तिम्रो लागि छोड्न सक्छु म दुनियाँ यो सब, तर तिमी हुन्छौ भने मेरो शुभ लाभ, शुभ लाभ, तर तिमी हुन्छौ भने मेरो शुभ लाभ, शुभ लाभ।
यो गीत 5-6 वर्ष अगाडि आएको भए ब्रेकअप हुन्थेन होला।
ए हो
म एकदमै लजाउँछु केटीहरूसँग बस्न, गफ गर्न।
हो र?
कफी खानुहोस् न प्लिज। मेरो त छैन है।
लु हौ, 1 2 3 सुस्मिता।
1 2 3 सुस्मिता।
ल
कता हो लडाउनु यार, हारेको जस्तो नाटक गर्नै म हिरो हो, हिरो।
एउटा कुरा फेरि उहाँहरूलाई थाहा छैन होइन, हामीले अघि हेरिसकेको थियौँ एन्सर सबै।
के ए रन त है।
त्यही भएर बाटोली नानी कहिले लुक्छिन्?
बाटुली नानी कहिले लुक्छिन् कहिले देखिन्छन्।
छाया के होइन,
जुनकिरी चबाट चन्द्रमा।
लास्टमा मा छ।
चस्मा होइन। यता र उता जान्छौ कता पर्यौ मेरो फेला, हाँस्ने नाच्ने माया गाँस्ने हो है यही बेला, पछि उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ आफ्नो पेसामा सर्वप्रिय, लोकप्रिय र क्षमतावान दुईजना युवा व्यक्ति आज रमाइलो छको स्टुडियोमा हुनुहुन्छ। मसँग हुनुहुन्छ युवा ज्योतिष तथा फिल्म शुभ लभका नायक हरिहर अधिकारी, त्यस्तै गरी नेपाल आइडल सिजन फर्स्टका फर्स्ट रनर अप निशान भट्टराई र पछिल्लो समय उहाँ पार्श्व गायनमा व्यस्त हुनुहुन्छ। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you so much दाई, अनि नमस्ते सबैजनालाई।
नमस्ते, thank you.
सन्चै हुनुहुन्छ है?
ठिक छ दाई, मेरो त
अनि कङ्ग्रेचुलेसन्स तपाईँहरूलाई, शुभ लभको गीत जुन लभ स्टोरी फकाउने सङ अफ the year भन्नुभएको छ, I think दर्शक तथा श्रोताको मन जितिरहेको छ। हरिहरजी, तपाईँको फर्स्ट डेब्यू फिल्म र पहिलो सङमा फिचर हुनुभएको छ, के कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
हजुर हजुर, रेस्पोन्स राम्रो आएको छ होइन। अब झन् निशानजीको त्यसमा आवाज छ होइन, त्यसमाथि रामजी दाईको कोरियोग्राफी, अर्जुन सरको सबै चिजहरू छ, लिरिक्सदेखि लिएर कम्पोजिसन होइन, सबै चिज सुरुवात उहाँले गर्नुभएको हो नि त होइन।
सबै चिज भने के के?
त्यस कारणले गर्दाखेरि एउटा सङमा ब्युटिनेस पनि आएको छ र कमेन्ट्सहरू राम्रो आइरहेछ, ठिक छ, राम्रो भइरहेछ।
अब निशानजीको त जुन गायो त्यही नै हिट भइरहेछ होइन, शुभ लभको यो गीतलाई चाहिँ के कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
राम्रो छ दाई। Thank you so much दाईले भन्नुभयो होइन, जुन गाए त्यही हिट होइन, जे होस् अब गाउने मौका पाइरहेको छु अनि त्यसको राम्रो रेस्पोन्स आइरहेको छ, त्यही हो।
सँगसँगै तपाईँले गाउनुभएको अर्को फिल्मको गीत दाल भात तरकारीको त्यो गीत पनि रिलिज भएको छ, I think त्यो गीत पनि हिट हुन्छ
होप सो, हेरौँ।
है। ओ ठिक छ, अब यति यस्तो लक्का जवान हुनुहुन्छ, रमाइलोसँग छ, रमाइलो कुराकानी पनि गरौँ होइन। अनि के छ यो चस्मा दुवैजनाले मिलेर लगाएर आएको हो कि क्या हो?
निकालिदिउँ क्या है।
होइन पर्दैन, राम्रो देखिरहेको छ।
मिलेर लाएको त होइन होइन, अब तर पनि दाइले धेरै कुरा गर्नुभयो होइन, लाउँ कि राखौँ भइसक्यो मलाई है, ठिकै छ।
मिलेर लगाएको होइन, लगायौँ होइन, लगाएपछि मिल्यो।
अनि मिल्यो हो त्यो।
मिल्यो, ओके। तर राम्रो पनि देखियो, राम्रो पनि देखिनु पऱ्यो नि त होइन।
ए हो,
अनि तपाईँ हिजोआज के छ व्यस्तता, तपाईँको त दुईवटा क्षेत्र हुनुभयो, एउटा फिल्म क्षेत्र एउटा ज्योतिष क्षेत्र छँदैछ होइन।
हजुर,
अनि हिजोआज फेरि भविष्यवाणीहरू धेरै भइरहेछन्,
हो नि होइन,
कसरी म्यानेज गरिरहनु भएको छ टाइमलाई?
म्यानेज भइरहेछ होइन। जस्तै कि अफिसमा पनि अब 1-2 दिन पछाडिबाट रेगुलर सेड्युल स्टार्ट हुन्छ, भने पछाडि मेरो जति पनि मान्छेहरू हुनुहुन्छ, क्लाइन्ट्सहरू, फलोवर्सहरू, जति पनि आफ्नो फ्युचरको बारेमा जान्न चाहने मान्छेहरूको लागि हामीले अपोइन्टमेन्ट स्टार्ट गर्दैछौँ। अब बिचमा 2 महिना स्टप भएको थियो, अनि 2 महिना जति यो मुभीको सङहरूको कामहरू सक्यो, यो एउटा टाइमली सक्यो। अब अर्को टाइमली चाहिँ अफिसको स्टार्ट हुन्छ सेड्युल।
ओके निशान, तपाईँको टाइम छ, कहिले कन्सर्ट कहिले रेकर्डिङ अनि अब प्रमोसन भन्यो होइन, कसरी टाइम म्यानेज गर्नुहुन्छ?
हुन चाहिँ भइरहेकै हुन्छ दाइ, अब कन्सर्ट पनि अनि सँगसँगै यता रेकर्डिङ पनि भइरहेको हुन्छ होइन। अलिक गाह्रो चाहिँ गाह्रै हुन्छ, हेक्टिक हुन्छ, रस हुन्छ होइन। अनि ट्राभलले गर्दा स्पेसली चाहिँ थाकिन्छ क्या धेरै, अनि मिलाइरहेको छु, यसो उसो भइरहेको छ।
हुन त तपाईँले गाएको गीतमा म्युजिक भिडियोमा चाहिँ आफैले मोडलिङ पनि गर्नुभएको छ होइन, फिल्म खेल्ने रहर छ कि छैन यताबाट इन्सपिरेसन टाइपको?
फिल्म चाहिँ नखेलौँ होला, बरु गीतमै ठिक छु म होइन। गीतले नै भर्सक इन्टरटेन गराउन सक्यो भने फिल्म पनि चाहिँदैन जस्तो लाग्छ।
है। अनि हरिहरजीलाई चाहिँ कसरी यो हिरो बन्छु भन्ने कतिखेर निर्णय गर्नुभयो तपाईँले?
यो चाहिँ स्टोरी हामीले लेखेका थियौँ होइन, त्यो स्टोरीमा ज्योतिषकै रोल थियो कि होइन। त्यस पछाडि हाम्रो प्रड्युसर र डाइरेक्टर सरलाई चाहिँ यो स्टोरी सुनाउँदाखेरि ज्योतिषको रोल छ, तपाईँले गर्नुहोस् भनेर भन्नुभयो। त्यस पछाडि यसो सोचियो, विचार गरियो, हुन्छ।
अब निशानजी, तपाईँलाई ज्योतिष भन्ने बित्तिकै जस्तो हाम्रो इमेजिनेसन अलिकति बुढो पाएको मान्छे, दारी फुलेको मान्छे हुन्छ नि होइन, तपाईँलाई लाग्छ यति ह्यान्डसम मान्छे कसरी ज्योतिष हुन सक्छ?
होइन, एकदम सही हो दाइ, किनभने हाम्रो अब खासमा गाउँघरतिर हेर्ने हो भने होइन, जहिले पनि अब ज्योतिष अनि अथवा कोही पण्डित बा भन्ने बित्तिकै अब दिमागमा भिजनै अर्को आउँछ नि त, इमेजै अर्को आउँछ होइन। अब उहाँलाई देख्दाखेरि चाहिँ अरे होइन होला जस्तो पनि लाग्ने क्या, होइन होला यार स्टुडेन्ट हो जस्तो लाग्छ, अलि यङै देखिनुहुन्छ होइन। तर लाइक उहाँले धेरै नै गरिसक्नु भयो नि त आफ्नो विधामा, सो that's why सबैले उहाँको नाम लिइरहनु भएको छ होइन। र उहाँलाई हेर्दा चाहिँ पत्यार चाहिँ लाग्दैन। अनि इन the same way फेरि उहाँ राम्रो पनि हुनुहुन्छ क्या, हिरोइक एउटा एटिट्युड छ उहाँसँग होइन, साँच्चै नै पनि हो।
ए त्यस्तो आजकल जमाना चेन्ज भइसक्यो।
त्यही भएर त
के अरे त्यो जर्नलिस्टहरू हुन्छ नि, सरहरूलाई हेर्दाखेरि अनि होइन
हजुर।
त्यो पनि हो।
पेन पेपर इमेजिनेसन आउँछ नि एउटा, पेन पेपर सर्ट कपडाको प्यान्ट हुन्थ्यो नि त पहिला, आज यो हेर्नु।
ओहो, सही हो, सही हो।
त्यही त, जस्तो निशानले पनि भन्नुभयो होइन,
होइन, त्यही कुरामा सरी दाइ, त्यही कुरामा फेरि तपाईँलाई पनि भनौँ न कतिपय कुराहरूले अर्कै छ नि त, हेर्दाखेरि अर्कै हुन्छ, तपाईँको प्रोफेसन अर्कै छ। मैले त्यसरी भन्नु खोजेको, हेरेर चाहिँ भन्न सकिँदैन क्या, जजमेन्ट गर्न नसकिने भन्ने कुरा हो।
पछि हेरेर चाहिँ जजमेन्ट नगर्ने, त्यो खुबी भन्ने कुरा कहाँबाट आउँछ त्यो उहाँलाई मात्र थाहा छ होइन।
हो
अब धेरैको भाग्यरेखा हेरिसक्नु भएको छ तपाईँले होइन।
हजुर,
अब हुन त अस्ति प्रेस मिटमा पनि कुरा चलेको थियो, आफ्नै फिल्मको चाहिँ जन्मकुण्डली हेर्नु भएको छ कि छैन?
फिल्मको जन्मकुण्डली जन्मेपछि हेरौँ, जन्मिने भनेको हलमा रिलिज भएपछि 15 गते चैत्र छ।
हाम्रो ठ्याक्कै डेट कहिले छ? चैत्र 15 गते छ।
हजुर,
भनेपछि त्यो डेट चाहिँ पक्कै पनि तपाईँले राम्रो भनेरै राख्नुभयो होला।
अब डेट कति टेक्निकल कुराहरू मिलाउन नसकिँदो रहेछ होइन, मैले जे भन्छु त्यहीमा राख्ने, त्यहीमा सबै चिजहरूलाई म्यानेज गर्न नसकिँदो रहेछ नि त, टेक्निकल चिजहरू हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि सकेसम्म ट्राई गरेका छौँ हामीले।
तपाईँले जस्तो हस्तरेखा हेर्नुहुन्छ कि अनुहार हेर्नुहुन्छ कि जन्मकुण्डली अनुसार हेर्नुहुन्छ कि?
हजुर, मैले अनुहार पनि हेर्छु, हस्तरेखा पनि होइन, तर अनुहार हेर्छु, तर अनुहार हेरेर भविष्यवाणी गर्दैन।
हजुर। ओके।
हस्तरेखा हेर्छु, हात हेर्छु, हात मिलाउँदाखेरि देखिहाल्छ नि अभियसली, तर हात हेरेर भविष्यवाणी गर्दैन, डेट अफ बर्थ र टाइमबाट मात्रै हो।
ओके, निशानलाई केही प्रब्लम छ आफ्नो डेट अफ बर्थ भन्नलाई?
हजुर,
छैन भनौँ, म जन्मेको
ओके, भनौँ न।
अब मसँग ल्यापटप केही छैन,
ए उहाँलाई सोध्नको लागि भनौँ कि यसै त्यत्तिकै भनिदिउँ भने,
ए ल्यापटप पनि चाहिन्छ तपाईँलाई?
चाहिन्छ, सफ्टवेयर चाहियो चिना,
उहाँलाई सोध्नको लागि त अब अहिले सबै थोक चाहियो होइन, दाइले सोध्नु भएको हो भने चाहिँ भनिदिन्छु भनेर क्या।
कति थियो?
अब जति भन्दै नि हुन्छ।
2053 2 महिना 53 साल जेठ म 29 गते जन्मेको।
एकदमै सानो हुनुहुँदो रहेछ त। यति सानो उमेरमा यति ठुलो ठुलो फिल्मको गीत गाउनु भएको छ, तपाईँको फ्यान फलोवर्स पनि राम्रो हुनुहुन्छ होइन। त यो सफलता चाहिँ तपाईँले सोचेको देखेको सफलता हो कि अथवा जुन नेपाल आइडलमा आइसके पछाडि यो गतिमा गइरहेको हो?
दाइ यस पछाडि धेरै कुराहरू जोडिन्छन् होइन। अब जस्तै मैले कतिपय कुराहरू थाहा पनि पाएको छु कि राम्रो हुँदाहुँदै पनि अब कतिपय कुराहरूले अगाडि माथि आउन सकिँदैन होइन। अनि यस राइट टाइममा एउटा राइट अपर्च्युनिटी आउँछ अथवा एउटा राइट प्लेटफर्म आउँछ, एउटा राम्रो मान्छेलाई आउँछ भने त्यो कुराले पक्कै पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। मेरो केसमा त्यही भएको हो, किनभने मलाई दर्शकले भने झैँ अथवा भनौँ न अरूले जसरी स्वीकार्नुहुन्छ राम्रो गाउँछ भनेर होइन, त्यो गाउँदा गाउँदै मेरो लागि नेपाल आइडलको प्लेटफर्म आउनु, मेरो सर्कलमा अनि मैले चिनेको होइन, मेरो सर्कलमा यो म्युजिक क्षेत्रका वरिष्ठ स्रष्टाहरू हुनु, मैले चिन्नु, त्यो पनि मेरो लागि भाग्यको कुरा हो होइन। उहाँहरूले मलाई सम्झिनु, त्यो सबैको पछाडि अनि त्यो सबै भइसके पछाडि म भएको हो जस्तो लाग्छ यो स्थान।
सबभन्दा ठुलो भाग्यको कुरा चाहिँ अब अहिलेको के भन्छ व्यस्त सफल सङ्गीतकार अर्जुन पोखरेलज्यूको हात छ जस्तो लाग्छ मलाई। I think साथ छ होइन?
exactly, त्यो हो, एकदमै एकदमै हो।
के छ खास, के छ तपाईँहरू बिचको?
किनभने सरले मलाई सम्झिनु र मलाई त्यो गीत गाउनको लागि चाहिँ भाइ ठिक छ, भाइको आवाज ठिक छ भनेर मलाई एपोइन्ट गर्नु कसैलाई अथवा भनौँ न मेरो आवाज हुनुपर्छ भन्ने सोच्नु नै मेरो लागि ठुलो कुरा, किनभने he's giving me a very huge opportunity नि त होइन, त्यसरी बुझौँ। अनि
किनभने दुईवटा गीतमा उहाँको म्युजिक भएको दुईवटा गीतमा ब्याक टु ब्याक तपाईँले गाउनु भएको छ होइन?
त्यो मात्रै पनि होइन, फेरि सरको मात्रै पनि गाएको छुइनँ मैले, अरू अन्य अरू कम्पोजरहरूको पनि गाएको छु होइन। अब जे होस् त्यो कुराले चाहिँ मलाई अझै अपलिफ्ट गर्यो भनेपछि त्यसलाई त्यसरी हेरौँ न। सरले नै मलाई गीतको अपर्च्युनिटी दिनुभयो, त्यो गीत राम्रो भइदियो, त्यसले मलाई पनि फाइदा भयो अनि त्यो गीतसँग जोडिने अरूलाई पनि फाइदा भयो।
ओके, यसको लागि हामी अर्जुन पोखरेल लगायत सम्पूर्ण सङ्गीतकारहरूप्रति कृतज्ञ छौँ।
एक्ज्याक्टली।
तपाईँले नेपाल आइडल सिजन फर्स्ट हेर्नु भएको थियो हरिहरजी?
हजुर, हेरेको थिएँ।
अनि निशानजीको भोइसलाई लिएर चाहिँ तपाईँले के अनुमान गर्नुभएको थियो त्यतिखेर?
मैले अनुमान त अब कस्तो गर्ने भन्दा पनि जस्तै कि मैले हेर्थेँ होइन, त्यो सोहरू मैले नेपाल आइडल हुँदाखेरि हेरिरहेको थिएँ, ग्रान्ड फिनाली पनि हेरेको थिएँ। हेर्दाखेरि उहाँको आवाज त अब सबैजनालाई मन परेको आवाज हो, अब मलाई मात्रै मन नपर्ने कसरी हुनसक्छ र मैले पनि एकदमै मन पराउने आवाज, प्लस उहाँको जुन पछि एउटा म्युजिक भिडियो सङ आयो तपाईँले प्ले गर्नुभएको, त्यो पनि मैले हेरेँ, त्यो पनि मलाई एकदमै मन पर्यो।
ओइ भुन्टी
त्यो होइन, त्यो नि एकदमै मन पर्यो। एकदम मेरो फेभरेट मान्छे हुनुहुन्छ उहाँ।
एज अ पर्सन चाहिँ कस्तो लाग्यो तपाईँलाई? स्वरको त कुरै नगरौँ होइन,
एज अ पर्सन पनि उहाँ एकदमै राम्रो हुनुहुन्छ, जेन्टल हुनुहुन्छ, पोलाइट हुनुहुन्छ, डिसेन्ट हुनुहुन्छ, डिसिप्लिन्ड हुनुहुन्छ होइन, रमाइलो पनि हुनुहुन्छ, जे छ त्यही हो होइन, त्यो सबै चिज हुनुहुन्छ नि होइन के।
उहाँ सबै भनिदिनु भयो तपाईँले।
हो, उहाँले जे देख्नुभयो त्यो भन्नुभयो फेरि होइन, त्यो हो।
त्यही त,
त्यस्तो ह्याङ आउट गर्ने टाइम मिलेको छ कि छैन तपाईँहरूको?
ह्याङ आउट गर्ने टाइम त्यस्तो डिपली त मिलाएको छैन है।
छैन। मैले फ्रेङ्कली भन्नुपर्दाखेरि मैले यो गीतको रेकर्डिङ भएको बेला एकचोटि उहाँलाई मैले देखेँ र त्यसमा पनि हामी रसमा थियौँ, त्यो बेला पनि त्यति मजाले कुरा हुन पाएन। अनि त्यस पछाडि लास्ट टाइम अस्ति रिलिजमा
अस्ति
प्रेस मिटमा।
भेट भयो अनि आज त्यसको लागि तपाईँलाई चाहिँ thank you so much क्या, किनभने यो एउटा होइन।
ओके, तपाईँले म पनि एकदम कृतज्ञ छु तपाईँहरूले समय दिनुभयो होइन।
हो नि,
Thank you,
at least व्यस्तताको बावजुद पनि तपाईँले त काम छोडेर बस्नु भएको छ, निशानजी पनि आफ्नै व्यस्तता छ, त्यसको बावजुद पनि रमाइलो छमा आउनुभयो, यसको लागि हामी सम्पूर्ण टिम तपाईँहरूप्रति आभारी छौँ। गीत सुनौँ निशानजी?
thank you दाइ। हुन्छ दाइ, कुन सुनौँ?
शुभ लभकै सुनौँ, अरू कुन सुनौँ?
हुन्छ गाउनुहोस् न त।
म त्यही भन्न लागेको थिएँ भनेर क्या, म त्यही भन्न लागेको थिएँ भनेर क्या
म चाहिँ एकदम राम्रो श्रोता दर्शक चाहिँ हो होइन, स्वर चाहिँ खास मेरो राम्रो छैन गीत गाउनको लागि।
हजुर, ए
निशानको त त्यो 5% पनि हुँदैन होला होइन।
दाइ। म सुनौँ भन्दाखेरि चाहिँ हामी सबै रेडी भएर सुन्न चाहिँ रेडी भएको हो खासमा होइन। ठिकै छ, अलिकति यो गीत
त्यो ब्याकग्राउन्ड म्युजिकको लागि।
फेरि हाँस उठ्यो भने गीत आउँदैन फेरि दाइ होइन, के गर्ने हो।
ए हस्,
हुन्छ। तिमी पर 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 हुन्छौ भन मसँग कहिलेसम्म, म त तिम्रो पछि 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 आउँछु, तिमी तर्किन्छौ जहिलेसम्म। साँचो कुरा हो मेरो यो, नसम्झ तिमीले गफ, तिम्रो लागि छोड्न सक्छु म दुनियाँ यो सब, तर तिमी हुन्छौ भने मेरो शुभ लाभ, शुभ लाभ, तर तिमी हुन्छौ भने मेरो शुभ लाभ, शुभ लाभ, तर तिमी हुन्छौ भने मेरो शुभ लाभ, शुभ लाभ, तर तिमी हुन्छौ भने मेरो शुभ लाभ, शुभ लाभ। Thank you.
साँच्चै राम्रो छ है यो गीत, किनभने जस्तो कुनै गीत चाहिँ ठ्याक्क आउँछ, ब्याङ हुन्छ अनि फेरि बिर्सिन्छ होइन,
यो अलिक
हजुर
तर यो गीत चाहिँ सुनेपछि चाहिँ राम्रो लाग्छ होइन।
thank you दाइ। तर मैले आज अलिक कस्तो नराम्रो गाएँ है, अलिक यो चिसोले भइरहेको पनि छ मलाई थोरै।
तर एकदम राम्रो सुन्नको लागि चाहिँ तपाईँहरूले युट्युबमा गएर
एक्ज्याक्टली, किनभने म आज अलिकति बिरामी पनि छु होइन, भन्दा पनि चिसो लागिरहेको छ अनि थोरै मिस्टेक भयो होला, त्यसको लागि सरी। You can साँच्चै यो गीत राम्रो सुन्नको लागि चाहिँ you can watch on YouTube.
हजुर
ओएसआरको युट्युब च्यानलमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ शुभ लभ सङ निशान भट्टराई हरिहर अधिकारी सँगसँगै। अनि गीतले भने जस्तो पर पर सर्ने त्यस्तो छ कि छैन निशानको? कतिको मिल्दोजुल्दो छ अथवा संयोग मात्रै यो गीत चाहिँ?
दाइ यो गीत राम्रो छ, गीत राम्रो छ होइन, गीतको शब्द पनि धेरै राम्रो छ।
गीतका शब्दहरू आफूसँग कतिको मेल खान्छन्
मसँग चाहिँ खाँदैन हो, होइन फेरि खान्छ है, तिमी पर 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 सर्छौ भन्दाखेरि अब कहिलेकाहीँ कोही कोही नजिक आइरहेको बेला अप्ठ्यारो भएको बेला पर पर पनि गइरहेका हुन्छन् मान्छेहरू
हो र? बेला नभएको कि? तर त्यो अप्ठ्यारो भएको बेला गाउने गीत होइन।
होइन, त्यो त्यसरी हेर्दाखेरि। तर अब पर्सनल्ली चाहिँ लाइफसँग रिलेट चाहिँ हुँदैन,
हुँदैन है। अहिले त्यो बेला नभएको कि त्यो आउन नदिएको?
त्यसलाई जसरी बुझ्दा पनि हुन्छ होइन, तर अब त्यति साह्रो पनि होइन
बेलै नभएको पनि होइन।
बिस्तारै अहिले होइन, अलि पछि त्यसको लागि टाइम छ भन्ने हिसाबले।
अब हरिहरजीको त ठ्याक्कै मेल खान्छ होला, तपाईँको त मेल खान्छ होइन?
हजुर। कहाँ, म त आफै पर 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 सर्छु।
किन
सही हो।
किन त्यस्तो, किन त्यस्तो
हजुर, म एकदमै लजाउँछु केटीहरूसँग बस्न, गफ गर्न।
हो र? के गर्न चाहिँ राम्रो लाग्छ तपाईँलाई?
त्यही पर सर्ने
भनेपछि त्यस्तो अहिलेसम्म भएको छैन।
छैन।
कसैले फकाउनु परेको छ तपाईँले?
हजुर, फकाउन परेको छैन मैले त।
फकाउनु परेको छ? छैन। तपाईँलाई फकाउने हुनुहुन्छ कि?
हजुर, यो गीत 5-6 वर्ष अगाडि आएको भए ब्रेकअप हुन्थेन होला।
तपाईँलाई फकाउने हुनुहुन्छ कि? ए हो, भनेपछि ब्रेकअप चाहिँ भइसक्यो हो र?
धेरै पहिला कुरा हो।
अहिले सिङ्गल?
हजुर,
हिरो भएपछि सिङ्गल भयो कि?
होइन, पहिल्यैदेखि सिङ्गल हो।
भनेपछि निशान सिङ्गल होइन है?
म सिङ्गलै छु होइन, छन चाहिँ अहिले पनि, अहिले चाहिँ हामी तिनजना छौँ, किन ढाँट्नु होइन, त्यही हो। मिङ्गल चाहिँ छैन।
Ready to mingle. Okay, ठिक छ।
हो
रमाइलो छमा छौँ, अब रमाइलो गर्नेतर्फ लागौँ।
हुन्छ
हाम्रो दुई चरणको रमाइलो गर्नेछौँ। रेडी हुनुहुन्छ तपाईँहरू?
एकदम।
ओके, लास्टमा चाहिँ हामी घन्टी बजाएर गेम खेल्नेछौँ। अहिले चाहिँ त्यसमा लेखेको कुराहरू पालैसँग झिकेर त्यहाँ जे अराएको छ त्यही गर्नु होला। फर्स्टको निशान नै फर्स्ट पढ्नु होला, के छ?
ओहो, कुनै एक सेलिब्रेटीको क्यारिकेचर गर्नुहोस्।
ओके, तर तपाईँहरू दुईजनाले एउटा चाहिँ एक एकजनालाई पास गर्न सक्नुहुन्छ।
कसको गर्ने त, मलाई फेरि आउँदैन यो क्यारिकेचर। यो पास गर।
मेरो
ओके,
ल्याउनु
सुरुमै पास गर्नुपर्छ,
यो मैले नि पास गर्नु मिल्छ कि
दुईजना मात्रै हो।
कसो गरिदिनु?
I think तपाईँ शाहरुख खानको डायट फ्यान भन्ने सुनेको छु मैले,
डाई हर्ट होइन, फ्यान चाहिँ हो।
अथवा नेपाली कुनै सेलिब्रेटीको गर्नुभयो भने त्यो पनि राम्रो हुन्छ।
नेपाली सेलिब्रिटीको त एकजनाको मात्रै आउँछ, त्यो पनि अलिअलि आउँछ।
कसको कसको भन्नुहोस् त?
राजेश दाईको आउँछ, अलिअलि आउँछ।
ए ओके,
फेरि दाइले के हो फेरि
होइन राजेश दाईको त अब अहिले झन् यस्तो ट्रोल बनिरहेको छ राजेश दाईको होइन, जोक्स बनिरहेछ, तपाईँले गर्दा हुन्छ।
राजेश दाइले फेरि त्यही त है, के गर्ने होला? गरिदिउँ
हुन्छ
कुन कुन डायलग गरिदिउँ, के गरिदिउँ?
धेरै त हे वालै छ होइन।
त्यो हेवाला त एकदमै लाउड छ, त्यो अलि गाह्रो होला।
राजेश दाईको त्यस्तो साइलेन्ट पनि छ जस्तो लाग्छ मलाई।
राजेश दाईको एउटा डायलग के गरिदिउँ होला। म एकचोटि राजेश दाईको घरमा गएको थिएँ होइन, चिना हेरिदिनको लागि। अनि त्यस पछाडि म बसेँ होइन, अनि त्यस पछाडि टक्क एकजना कोही मान्छेले त्यहाँ कफी ल्याइदिएर आउनुभयो, दुईवटा कफी। अनि म त्यस्तो कफी कहिले पनि खाँदिनँ, चिया खान्छु। अनि राजेश दाईले चाहिँ टक्क आएर, यो कफी खानुहोस् न प्लिज।
भन्नुभयो होइन। अनि कफी खाएको त होइन, कफी त यस्तो त्यो घाँटीबाट त यता भित्र जान सकेन, त्यस्तो कडा कफी खानु हुँदो रहेछ। अनि के भयो भन्नुभयो, त्यस्तो क्यारिकेचर आइहाल्यो।
ए ओके, ठिक छ। यो चाहिँ रियल नै भयो है।
हजुर, रियल नै भयो।
ओके, तपाईँकै पालि छ, किनभने उहाँबाट तपाईँलाई पास आएको।
यो किनभने कुनै पनि सेलिब्रिटीको क्यारिकेचर गर्नुहोस् भनेको छ नि त, उहाँले क्यारिकेचर गरेकै हो होइन।
हजुर।
यो प्रश्न त सक्यो, यो मलाई पास हुँदैन होला अब।
हुँदैन, अब सकियो।
ए ल,
ओके, अब तपाईँको पालि छ।
मेरो त छैन है।
ओहो,
के छ यहाँ? आफ्नो लभर्सको नाम भन्नु।
नाम भन्नुहोस्।
सिङ्गल नभएको मान्छेले भनिदियो नि त।
होइन, मैले त अघि सिङ्गल छु भनेको छ नि त, मैले कसरी भन्ने त अब?
ए
यो कसलाई पास गरौँ? दाइलाई पास गरौँ?
मलाई पास हुँदैन यो।
यो दाइलाई पास हुन्छ होला जस्तो लाग्यो।
कुनै ड्रिम गर्ल त्यस्तो कोही यसो होला नि त।
एउटा कोही भन्नु
ड्रिम गर्ल,
नो, लभर्सको नाम भन्नु हुनेछ त्यहाँ।
ड्रिम गर्ललाई पनि धेरै नै लभ गर्ने हो खासमा होइन। त्यसो भए कसको नाम भन्ने त हो? मेरो त कोही छैन दाइ, कसको भन्ने खासमा?
अनि एक्सको भने हुन्छ, तपाईँले एक्सको भने हुन्छ नि त कुनै
भन्दिनँ कहाँ एक्सको।
खासमा यो डिप्लोमेटिक हुन यति गाह्रो हुन्छ नि है, के भन्ने भन्ने क्या अब। छैन हो दाइ, हो।
हो र? कुनै एकजना केटीको नाम त याद होला नि त।
अब फेरि साँच्चै नै भरे त्यही सम्झेर अनि फेरि तनाव हुन्छ नि त फेरि।
सल्लाह गरेर दुईजनाले सल्लाह गरेर एउटै केटीको नाम भनिदिउँ न।
हो भन्दिनँ, हामी दुवैजनाले भन्छौँ, हुन्छ?
ल ल,
एउटै नाम, एउटै नाम कुन भन्ने?
ल ठिक छ, एउटै नाम भनौँ ल। कुन कुन भन्ने त? यसो गरौँ,
अनि सरनेम
नाम मात्रै भनेको छ नि त, सरनेम भनेको छैन नि त।
हुन्छ।
भनिदिउँ, भनिदिउँ है।
हुन्छ ल, 1 2 3, सुस्मिता।
1 2 3 सुस्मिता।
ओके,
अब कसको भन्ने होइन
को को है?
छ होला है सुस्मितासँग केही कनेक्ट। निशानकै पालि छ।
दाइ, सरी है, मैले दुइटै एन्सर दिन सकिनँ होइन। यो चाहिँ दिन सक्ने आउँछ कि?
के छ?
छेउको व्यक्तिसँग पन्जा लगाउनुहोस्, लडाउनुहोस्।
पन्जा लडाउनुहोस्। ओके,
ओहो, यो झन् कस्तो,
राजु दाइले त हार्नु भएको। के हो त, पन्जा लडाउने हो?
साँच्चै लडाउने हो?
लडाउनु पऱ्यो नि त। अलि अलि उरो सर्नु पऱ्यो हरिहरजी।
लु
कसको डर छ त अब?
दाइ,
लडाउने नै हो त निशान, लडाउने हो। के गर्नु पर्यो?
लडाउनुहोस् नै भनेको छ है, फेरि त्यहाँ अरू केही छैन नि।
दाइ अरू अलिक सजिलो प्रश्न पनि त हुन सक्थ्यो नि त यार।
त्यो त जसको बल्छ त्यसले जितिहाल्छ नि त।
आँखा जुदाउनु सुन्थ्यो कस्तो होइन,
बरु त्यो हुन्छ सजिलो क्या होइन, केही गर्नै नपर्ने होइन, कसैसँग पन्जा पनि लडाउन नपर्ने, कसैको नाम भन्न नपर्ने खालको भएको भए मजा हुन्थ्यो नि त।
पन्जा लडाउनु
ल साँच्चै लडाउने हो त दाइ?
लडाउँदिउँ न, के भएर।
ठिकै छ।
तपाईँ हार्ने म हारिदिने एकैछिनमा सकिन्छ, जो भए पनि हारिदिइहालौँ ल।
एकछिन लडाउनु
ल
कता हो लडाउनु यार,
ल तपाईँ लड।
हारेको जस्तो नाटक गर्नु है, म हिरो हो हिरो।
ल दाइले जित्नुभयो, मलाई thank you so much.
ओके, जित्न दिएकोमा बधाई छ। कसले तपाईँले जित्नु भएन, उहाँको हात छ।
जितेँ नि यार, धेरै ठुलो हात।
तपाईँको पालि।
आफ्नै पन्जा हो अनि।
आफ्नो सेलिब्रिटी क्रस बताउनुहोस्।
सेलिब्रेटी क्रस।
हो बरु यो चाहिँ I can से है,
ओके, उहाँ भन्नुहुन्छ, त्यसपछि तपाईँले पनि भन्न सक्नुहुन्छ।
ल
सेलिब्रिटी क्रस अब यहाँ ऊ छैन नि त होइन, नेपाली इन्डियन हलिउड छैन नि त, जे भने नि भयो।
छैन छैन।
जे भने नि भयो।
आलिया भट्ट।
ओके, आलिया भट्ट। निशानको?
मलाई चाहिँ एकदम मनपर्ने क्याट्रिना कैफ, साह्रै मनपर्छ।
ओके
अनि त्यही हो celebrity.
ओके, निशानको पालि छ।
Thank you so much. यो मैले चारवटा पाँचवटामा बल्ल एउटा दिन पाएँ है। कुनै एउटा रोमान्टिक गीत गाउनुहोस्।
वाह,
यो आएको भए पनि उता पास हुन्थ्यो होला।
पास यो पास हुन्थ्यो नि।
होइन, यो उहाँले नै पनि सक्नुहुन्थ्यो, मैले पनि सक्थेँ, तपाईँले पनि सक्नुहुन्थ्यो।
कहाँ सक्नु गाह्रो
तर स्वर कस्तो थियो भन्ने कुरा।
कस्तो त्यो लय ताल कस्तो हुन्छ भन्ने कुरो।
हुन्छ, कुनै एउटा रोमान्टिक गीत भनेपछि पुरानो दाइलाई कुन
मलाई त उसको छक्का पन्जाको पनि राम्रो छ अरे।
यता र उता भन्ने हुन्छ दाइ, सही हो।
पछि आफ्नै गीत गाउँदा राम्रो नि होइन।
दाइकै चोइसमा पनि दाइलाई साह्रै मनपर्छ अरे। Thank you. यो गीत पनि अर्जुन सरकै हो।
यसो फर्मालिटी अगाडि सबै पुरा गर्नुपर्छ गाउनुभन्दा अगाडि। ओके दाइ, यो गीत।
Okay, ready, 3 2 1 go.
यता र उता जान्छौ कता पर्यो मेरो फेला, हाँस्ने नाच्ने माया गाँस्ने हो है यही बेला, पछि उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ, उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ, नथिया उमेर ढल्किन्छ कालै पल्किन्छ, बजाएर बाजा लिन आयो राजा, मैले दिने माया सधैँ हुन्छ ताजा, नमानेर कुनै डर छोडिआऊ माइती घर, नमानेर कुनै डर छोडिआऊ माइती घर, तम्रा नाममा सारी दिउँला हाम्रा नामका घर, पछि उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ। Thank you.
एकदमै लास्ट।
मेरो टर्न हो।
र लास्ट पनि छ बल्ल। यो राउन्ड त्यो उसमध्ये सबभन्दा सजिलो, सबभन्दा अप्ठ्यारो थियो दाइ, बल्ल सक्यो।
सकियो।
यो सबभन्दा सजिलो।
एकअर्काको चस्मा साट्नुहोस् दाइ, यसको लागि चाहिँ thank you so much. अहिलेसम्मकै सजिलो प्रश्न दाइ हो,
चस्मा सार्ने यो सधैँभरिको लागि, एकछिनको लागि?
त्यो त तपाईँहरूलाई जुन राम्रो देख्छ त्यही
सधैँभरिको लागि चाहिँ एकछिनको लागि भने होला।
एकछिनको लागि होला होइन?
ल
त्यो केही पनि भनेको छैन।
ओके, दाइले भनेको मानिदियो,
खासमा मैले रियल फेस हेर्न खोजेको कि।
त्यसो पनि ठिकै छ होइन र? राम्रो
ठिक छ दाइले।
ठिक छ त। ओके, दामी। यो लास्टसम्म राखिराखौँ होइन,
ल
हुन्छ।
चेन्ज गर्नुमा केही भारी त्यस्तो?
छैन, त्यो अलि भारी छ हो, यो अलि लाइट, अलि लाइट रहेछ।
यो अलि भारी रहेछ, चस्मा चाहिँ भारी रहेछ, तर ठिक छ दाइ, होइन त्यसले फरक पर्दैन।
ओके ओके, त्यस्तो कुनै पावरवाला चस्मा होइन नि दिएर
होइन, पावरवाला होइन।
होइन होइन होइन,
यो नकल बनाएको चस्मा हो। अब हामी दोस्रो चरणमा छौँ।
हजुर,
घन्टी समाउनु होला
ल
र
ज्योतिष आएको भएर घन्टी सन्टी भएको थियो कि जहिले नि हुन्छ।
यहाँ केही सामान्य र गाउँखाने कथाहरू छन्।
हजुर।
ओके,
यो चाहिँ म सोध्छु अनि घन्टी बजाएर उत्तर दिनु होला। घन्टी नबजाइकन दिएको उत्तरहरू मान्य हुने छैनन् र गलत उत्तर भएको खण्डमा फेरि घन्टी बजाएर गलत फेरि सही उत्तर दिनु होला।
ए हुन्छ।
ओके, रेडी हुनुहुन्छ? रेडी? नेपालको पहिलो महिला राष्ट्रपति को हुनुहुन्छ?
विद्यादेवी भण्डारी।
ओके,
होइन कि यस दुईजनामा के हो, जसलाई आउँछ त्यसले घन्टी बजाउने कि?
तर यस्तो हो खासमा यो चाहिँ एक खालको च्यालेन्ज पनि हो होइन, कसको नम्बर बढी आउँछ भन्ने हो।
हजुर।
उहाँले खाता खोल्नु भएको छ एक नम्बर,
ए ल,
ए
तर तपाईँ ढिला हुनुभयो, एकदम फास्ट सुन्ने बित्तिकै
धन्यवाद धन्यवाद। ए ओके, ए हजुर।
यो जित्नेलाई के पाउँछ दाइ?
यो हार्नेले चाहिँ हामीलाई तल कफी एभिन्यूमा गएर पिज्जा खुवाउनु पर्ने हुन्छ।
पिज्जा
ओहो
हजुर।
पिज्जा खुवाइदिने बरु।
ए हार सुनिश्चित,
ल
तर सुन्ने बित्तिकै घन्टी बजाउनु होला है, बजाएर दिइहाल्ने, नरोकिने।
ल ल ल।
Okay, ready? प्रचण्डको पुरा नाम के हो, खास नाम के हो?
पुष्पकमल दाहाल।
ओ
आमामा कति छिटो।
एक एक नम्बर बराबरी। प्रधानमन्त्री केपी शर्मा ओलीको खास नाम के हो?
Khadga Prasad Oli.
ओ 2 number.
धन्यवाद।
Thank you.
घुम्ने मेरो काम सधैँभरि घुम्छ, पानी खाएपछि आराम सुत्छ।
घडी।
हो।
ए
तर पानी खाएपछि नसुई वाटरप्रुफ घडी नि हुन्छ नि आजभोलि।
अथवा पानी परे पसेपछि त
ए सुत्छ एकछिन, ए
पानी पर्यो त्यो त हो होइन,
एकछिन
तर ओके ठिक छ। एक अँधेरी साथ मेरी गर्छिन् पिछा केही नटेरी।
मैले हल्का झुक्याउनको लागि मात्रै खोजेको थिएँ है, बज्यो
बिस्तारै बिस्तारै घन्टी हो।
भन्नुहोस् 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 कसले के छ?
क्या। दाइ के अरे प्रश्न फेरि?
के अरे के अरे के?
एक अँधेरी साथ मेरी गर्छिन् पिछा केही नटेरी।
छाया।
छाया छाया,
ओके,
ला कसले भन्यो?
मैले नि भनेको सँगै।
उहाँले फर्स्ट भन्नुभएको।
ए
धरहरा कसले बनाउन लगाएको?
भीमसेन थापा।
ला
3-3 होइन?
कति छ?
एउटा कुरा फेरि उहाँहरूलाई थाहा छैन होइन, हामीले अघि हेरिसकेको थियौँ एन्सर सबै,
के ए रद्द है।
थाहा थिएन त, मैले यहाँ छोडेर गएको थिएँ, कसले हेरेको?
त्यही भएर दाइ मैले अघि हेरिसकेँ, त्यही भएर दाइ छक्क परिरहनु भएको छ, यिनीहरूले कसरी मिलाइरहेको छ भन्दै हुनुहुन्छ होइन।
त्यस्तो होइन होला।
ल
संसारमा सबभन्दा धेरै उत्पादन हुने फल कुन चाहिँ हो?
स्याउ
क्या होइन,
को फर्स्ट?
दुइटै पर्छ।
दुईजनाले अब आधी आधी दिनुपर्छ।
धन्यवाद।
ओके
अक्षर छ किताब होइन, गोलो छ इनार होइन, संसार हुन्छ खुट्टा छैन।
ओदानो।
जानु है के अरे?
के हो? सरी।
अक्षर छ किताब होइन, गोलो छ इनार होइन, संसार हुन्छ खुट्टा।
कोइन कोइन।
सिक्का सिक्का कोइन।
निशानले फर्स्ट भने।
ल, thank you.
ल ल ल ल।
पेट मेरो गुटगुट रोगी नभन, टाउकोमा खरानी जोगी नभन।
हुक्का।
निशान हेरेको मान्छे खोइ।
मैले सोचेको थिएँ नि के हो भनेर।
बिर्सेँ।
नेपालमा कति प्रकारका गुराँस पाइन्छन्?
32।
आधा आधा।
Thank you. तर दाइ मैले सबै पनि हेरेको थिइनँ, तर साँच्चै आउँछ रहेछ एन्सरहरू।
हो, भनेपछि निशानले चिट गरे भन्ने कुरा यहाँबाट थाहा भयो।
ल,
विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन चाहिँ हो?
सहारा।
तारा।
यो त निशानले फर्स्टमा।
ल ठिक छ।
बाहिर बोक्रो भित्र खोक्रो, गालामा छ लाली, त्यो गालामा थप्पड हान्दा बज्छ मिठो ताली।
थाहा छैन।
मादल।
ओ
अरे
निशानले त थाहा हुनुपर्ने हो।
कस्तो मलाई दाइ यार, अघि हेर्नुपर्ने रहेछ। छ्या, ठिक छ।
नाङ्लोभरि सुपारी गन्नै नजान्ने व्यापारी। घन्टी।
के हो?
घन्टी बजाउनुहोस् भनेको के अरे फेरि?
नाङ्लोभरि सुपारी गन्नै नजान्ने व्यापारी।
यो हो कि कोदाल।
तारा।
ओके, अगाडि एउटा पनि छ, तपाईँले मिलाउन सक्नुहुन्छ है।
तारा। जुन तारा।
ए हो,
तर तपाईँले घन्टी बजाउनु भएको थिएन।
ल ठिक छ।
ओके, धानेन बिसौली दुई हातले उचाली।
के हो?
के थियो अघि हेर्दाखेरि?
खोइ, तर यो आफै बजिरहेको छ है, मैले बजाएको होइन।
तपाईँले घन्टी बजाउनुहोस् न।
एउटा के थियो, कोदानो हो कि के भन्ने थियो?
धानेन बिसौली दुई हातले।
हामी कस्तो राम्रो मान्छे है, अघि हेरेको कुरा के थियो भन्दै सोधिरहेछौँ हामीले है। थाहा भएन हौ, बिर्सेँ मैले।
कोबाट आउँछ? कोबाट?
नो। धानेन बिसौली दुई हातले उचाली।
ढाका टोपी।
ए टोपी टोपी टोपी।
ए टोपी।
तीन भाइको एउटै पगडी।
तिन भाइको एउटै पगडी। के थियो?
के दाइ के अरे फेरि त्यसको के पो हो?
कस्तो?
ल दान, लास्टमा दान छ अगाडि।
ओ ओदान हो, यस।
घन्टी नै बजाउँदैन।
एक खुट्टे धामी थरथरी कामी।
एक खुट्टे धामी, एक खुट्टे धामी थरथरी कहानी।
दाइले नै बजाउनु न त, तपाईँलाई नै थाहा छ।
जिएस एउटा जीप छ, जीप।
जीप। यो त बिर्सेँ यार।
के थियो के थियो के थियो के थियो के थियो?
अगाडि जू छ अक्षर।
जुम्रा, जुका।
जू।
जुका जुका।
घन्टी खोइ बजाएको?
यस। ए sorry,
This is last count गर्नु चाहन्छु कति कति नम्बर भयो।
नम्बर कति? त्यो आधालाई कसरी काउन्ट गर्ने हो?
आधा पनि एउटा नै हुन्छ। नो नो नो, त्यहाँ नमिसाउनु नमिसाउनु।
यो होइन, यो अर्कै क्वेसन हो होइन।
हो, ओके।
मैले खासमा किन मिसाएको भने त्यता थोर भयो भने यो पनि हाल्दा हुन्छ भनेर क्या।
8 नम्बर आएछ।
8 नम्बर आएछ। एउटा गर्ने हो यो।
एउटा
1 2 3 4 5 ला 6 7 8
6 7 8 8 8 9 हो।
9 10 रहेछ,
कतिवटा हो? ए
10 रहेछ कि। तर हामी आधा आधा बाँड्छौँ, हामी आधा आधा बाँड्छौँ, हामीलाई फरक पर्दैन।
यहाँबाट अघि निकाल्यो।
ओके, ओके, घन्टी समाउनुहोस्, लास्ट क्वेसन
अब एउटा जितेर मलाई के हुने हो? त्यो घन्टी बजाउनु यार सुरु।
यो दुईवटा दुई नम्बर काउन्ट हुन्छ नि त।
8 2 10।
घन्टी समात्नुहोस्, यो लास्ट हो। बाटुली नानी कहिले लुक्छिन् कहिले देखिन्छन्?
यो पनि आएन मलाई।
एकछिन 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 एकछिन, के भन्नु फेरि? बाटोली नानी कहिले लुक्छिन्?
बाटुली नानी कहिले लुक्छिन् कहिले देखिन्छन्?
छाया। के होइन?
जुनकिरी।
होइन, त्यो आकाशमा हुन्छ।
जुनकिरी कहिले? तारा, सूर्य, शनि राहु
होइन,
जुन
केतु, शनि राहु केतु मङ्गल बुध बृहस्पति।
जुन जुन जुन
अनि
तारा,
जुन तारा होइन हौ।
त्यसपछि अर्को के हुन्छ आकाशमा?
बादल।
होइन,
आकाशमा एरोप्लेन।
आकाशमा के हुन्छ अर्को? चङ्गा।
चबाटै आउँछ ल।
थाहा भएन, थाहा भएन, थाहा भएन दाइ।
मङ्गलम भगवान् विष्णु। एकछिन है, चबाट चन्द्रमा।
लास्टमा मा छ।
चस्मा होइन।
आकाशमा चस्मा।
यार चस्मा भन्न आएछ क्या, चबाट अरे लास्टमा मा भन्दाखेरि चन्द्रमा।
अघि सूर्य चन्द्र भनेर ए
जुन भनेको थियो, सूर्य भन्यो, बादल भन्यो, हेलिकप्टर भन्यो, लास्टमा चस्मा आयो, त्यसपछि चन्द्रमा आयो। ओके, तर पनि निशानले एक नम्बरले जित्नु भएको छ, बधाई छ तपाईँलाई।
Thank you so much दाइ, रमाइलो भयो यार,
र तपाईँले चाहिँ तल गएर पिज्जा खुवाउनु होला हामीलाई मात्र होइन, त्यहाँ जो जो हुनुहुन्छ।
पिज्जा हो नि हौ। धन्यवाद।
कतिको रमाइलो भयो निशान?
रमाइलो भयो दाइ। यो प्रश्नहरू अनि अगाडिको कुराकानीहरूले एकदम मजा आयो दाइ।
है, तपाईँलाई जित्छु भन्ने तपाईँ केही ज्योतिषशास्त्र प्रयोग गर्नु भएन?
Thank you so much,
भएन नि, कहाँ चिट चोरेर अनि पास गरेर हुन्छ।
तर चिर तपाईँहरू दुवैजनाले चोर्नु भएको थियो होइन? भनेपछि अलिकति तपाईँको स्मरण शक्ति चाहिँ त्यति
उहाँको एकदम धेरै स्मरण शक्ति रहेछ।
हो, त्यो हुनसक्छ। धेरै धेरै धन्यवाद। शुभ लभ, एकदम सफलताको शुभकामना र गीत सङ्गीत सफलताको शुभकामना।
thank you so much दाइ।
film प्रमोसनको भर्खर स्टार्ट भएको छ, रमाइलो छमा यस्तै यस्तै फेरि पनि रमाइलो रमाइलो कुराकानी गर्न आउने नै छौँ। अन्त्यमा के भन्नुहुन्छ आफ्नो दर्शक, शुभचिन्तक, फ्यामिली?
म भनौँ,
हजुर
सर्वप्रथम त यो इन्टरभ्यू हेरेर, यो रमाइलो हेरेर रमाइलो गरिरहनु हुने सम्पूर्ण दर्शकलाई thank you so much र स्पेसली उत्सव दाईलाई पनि thank you so much होइन। आजको कुराकानी धेरै रमाइलो भयो दाई। मैले यो पहिलोचोटि रमाइलो छमा आउँदाखेरिको राम्रो एक्सपिरियन्स मैले लिएर जाँदैछु। र शुभ लभको खासमा हामी म्युजिक लन्च भयो अस्ति भर्खरै, टाइटल सङ लन्च भयो र मुभी पनि चैत्र 15 गते रिलिज हुँदैछ र हिरो स्वयं, एक्ट्रेस स्वयं यहीँ हुनुहुन्छ, हामी सँगै छौँ र गीत एकदम राम्रो बनेको छ। र अब मैले त भन्ने त्यही हो, best wishes to movie, best wishes to me. अनि त्यस पछाडि एकदमै धेरै आशा गरेर बसेको छौँ हामी दर्शक श्रोताप्रति र thank you so much यो इन्टरभ्यू हेरिदिनु भयो एन्ड रमाइलो भयो।
ओके, तपाईँ चाहिँ फिल्म, थोरै फिल्मको बारेमा पनि तपाईँको भूमिका सँगसँगै कथावस्तु के छ, कसलाई लक्षित गर्न खोज्नु भएको छ यो फिल्मबाट?
हजुर। यो मुभीमा चाहिँ स्पेसली एउटा 2 घन्टा 15 मिनटको अरू मुभी जस्तै हाम्रो मुभी हो। यसमा एक्सन छ, इन्टरटेनमेन्ट छ है, एक्सन छ, 3वटा फाइट छ।
एक्सन पनि गर्नुभएको छ।
अनि त्यो फाइट गर्दाखेरि थुप्रै खालको एक्सिडेन्ट्सहरू पनि भएको थियो बिचमा, 3वटा फाइट छ। अनि इमोसनल पार्टहरू एकदमै धेरै छ, फन्नी पार्ट पनि छ। जस्तै कि अनि एउटा यसको मेन स्ट्रङ पोइन्ट भनेको चाहिँ यो मुभीको स्टोरी चाहिँ अलिक डिफ्रेन्ट छ अरू मुभिजहरूको भन्दा। मैले हेरेको जति मुभिजहरूभन्दा मैले डिफ्रेन्ट स्टोरी पाएको छु। हुन त मैले आफै क्रिएट गरेको स्टोरी भएर मलाई त्यो लाग्न सक्छ, तर पनि एज अ अरूलाई सबैजनालाई सेयर गर्दाखेरि पनि स्टोरी डिफ्रेन्ट छ भन्ने बुझ्नु भएको छ। र काम राम्रो भएको छ मुभीमा। अब केही फर्स्ट कमर्सहरू, हामी नयाँ हिरो, नयाँ हिरोइन, नयाँ धेरै चिजहरू नयाँ छ हाम्रो मुभीमा, जसको कारणले गर्दाखेरि मुभी पनि एउटा नयाँ टाइपको मुभी बनिएको छ। र यसमा गर्दाखेरि केही कमी कमजोरीहरू, हाम्रो केही विकनेसहरू फर्स्टमै गर्दाखेरि थुप्रै चिजहरू म्यानेज गर्न गाह्रो हुँदो रहेछ। सेकेन्ड थर्ड मुभी भविष्यमा गरिएछ भने बेस्ट हुन्छ, तर यसमा पनि नराम्रो छैन, एकदमै पर्फेक्ट छ। प्लस सङ्ग्सहरूको कुरा त अब एउटा सङ्ग्स आउट भइ नै हाल्यो, सबैजनाले मन पराइराख्नु भएको छ। जे होस् मुभी ओभरअली राम्रो छ, एउटा सोसाइटीमा राम्रो म्यासेज दिने खालको मुभी पनि छ, प्लस इन्टरटेनिङ छ। 2 hours 15 minutes हजुरहरूलाई बोर हुँदैन यो मुभी हेर्दाखेरि। राम्रो म्याटर र मेटेरियल जति पनि बाहिर आइरहेको छ, यसबाट तपाईँहरूलाई थाहा भइसक्यो होला मुभी कस्तो बनिरहेछ। अझै पनि हाम्रो चिजहरू ट्रेलर टिजरहरू बाहिर आउँदैछ, त्यसबाट हजुरहरू आफैले मूल्याङ्कन गर्न सक्नुहुन्छ। किन भन्दाखेरि हामीले हजुरहरूलाई केही सिकाउनु पर्दैन, दर्शकहरूलाई सबै चिज जान्नुहुन्छ, बुझ्नुहुन्छ। एकचोटि हाम्रो मुभी हेर्न आउनुहुन्छ भन्ने विश्वास छ। र यति ठुलो प्लेटफर्म दिनुभयो हामीलाई कुरा गर्नको लागि, यो रमाइलो भयो, इन्टरटेनिङ भयो, इन्जोइङ भयो, त्यसको लागि हजुरलाई अनि रमाइलो छ टिभीको सम्पूर्ण टिमलाई thank you.
I think त कुरा सुनेर नै मान्छेहरू फिल्म हेर्न आउँछन् होला।
ओहो।
Thank you Nishan, see you very soon, bye bye.
Thank you, thank you.